हेलो साथीहरू, सबैलाई मेरो नमस्कार। आज स्वागत छ हजुरलाई मेरो राना थारु तीजको ब्लगमा। आज चाहिँ मेरो साथीको घरमा आएको थिएँ म। मेरो साथी राना हो, उसको घरमा तीज थियो रे, बोलाएको थियो, म पनि आएँ। अनि यता बसेँ, यति रमाइलो भयो नि। अनिखेरि यता म पुगिसकेको थिएँ, दिदीहरू पुरी पकाइरहेको थिएँ, मेरो साथीको फुपूहरू अनि बजै सबै लागेर पुरी पकाइरहेको थिएँ। अनि यहाँ पकौडाको तयारी गरिरहेको थिएँ। म बसिरहेको थिएँ, तिमीलाई कस्तो लाग्यो भनिरहेको थिएँ, मलाई राम्रो लाग्यो भने मैले। अनि यहाँ पुरीहरू हेर न, सानो सानो पुरी, यति राम्रो पुरी बनाउने यिनीहरूले। अनिखेरि त्यहाँ आन्टीले त्यो पितौला भन्छ नि क्या हो, त्यो बनाइरहेको थिएँ। त्यो पिँडाउको त्यो गाभाको पातमा, मलाई गाभा मन पर्थेन, अनि यो पितौला बनाएँ, यति मन पऱ्यो कि छोडिदियो। मेरो साथी लाजले यस्तो यस्तो गरिरहेछ। अनिखेरि यहाँ मलाई दुध दियो, मैले दुध सुध खाएँ। अनि यहाँ बसिरहेको छु, उनीहरूको कुरा सुनिरहेको छु, कति बेला बुझिरहेको छु, कति बेला बुझिरहेको छैन, त्यस्तै हाँसिरहेको छु, बसिरहेको छु, रमाइलो भइरहेछ। अनिखेरि बसिरह। अनि यिनीहरूको यहाँ तीज हुने रहेछ एक दिन। अनि हामी यहाँ तीजको यिनीहरू व्रत बस्ने रहेछन्, पूजा गर्न जानलाई यहाँ तयार भइरहेछौँ। अनिखेरि उहाँ उता भम्किनीमा जाने, अनि उता व्रत बस्ने। यिनीहरू त्यो साउको पातमा के बिहे नभएकोले पाँच गाँठो पार्ने, अनि बिहे भएकोले 7 गाँठो पार्ने। त्यसलाई चाँदीको सिक्काले उपाडेर त्यो घाँसलाई अनि नदीमा बगाउने रहेछन्, यिनीहरूको रीत रहेछ। अनि पकाएको सबै लगेर उहाँ चढाउने, अनि आफ्नो व्रत खोल्ने। यहाँ चाहिँ भम्किनी धाम हो। अनि यहाँ चाहिँ हामी उहाँदेखि पूजा, यहाँ चाहिँ यो भम्किनी धामको बताइरहेछन् मलाई दिदीहरू, यस्तो यस्तो हुन्छ, यहाँ यस्तो यस्तो थियो, किनकि म आएको थिएँ नि त, पहिला एकचोटि आएको थिएँ, मलाई खासै थाहा थिएन। अनि दिदीहरूलाई थाहा भयो, उनीहरूले मलाई बताए यस्तो यस्तो हुन्छ बहिनी, यता राम्रो हुन्छ। दिदीहरू यति राम्रो थियो नि, मलाई राम्रोसँग बतायो, सबैसँग यति रमाइलो भयो नि। हाम्रो वहाँ तीज भयो भने डिजे डान्स गर्छन्, यिनीहरू वहाँ झुला झुल्ने रहेछन्। अनिखेरि अलग अलग हुने रहेछ रीतिरिवाज, तर राम्रो हुने रहेछ। एक दिनमा भने एक दिन व्रत बस्ने, हाम्रो 3 दिन बस्छन्। मलाई सोधिरहेको थिएँ हाम्रो वहाँ भने यस्तो यस्तो हुन्छ भने। यहाँ चाहिँ हामी झोला झुलिरहेछौँ। यता चाहिँ गाना मैले बुझिनँ, त्यत्तिकै पनि झुलिरहेको छु, के के हो के के हो। अनि राम्रो थियो, अनि मजा आयो, एकदम मजा आयो, झुलेँ। अनि त्यहाँदेखि आयौँ हामीहरू, यहाँ आएर बस्यौँ। अनि यहाँ झुलिरहेछौँ, ओहो यति झुले यति झुले कुरै छोडिदियो। अनि उनीहरू गाना गाइरहेको थिए, आन्टीहरू थिए, अनि रमाइलो भइरहेको थियो। मैले पनि रमाइलो गरेँ। मेरो साथीको घरमा आएर आज एउटा रीत बुझेर देखेर गएँ, राम्रो हुने रहेछ यिनीहरूको तीज पनि। अनि सबैले भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
तपाईँ पनि आउनुहोला आफ्नो साथीको घरमा सम्झिँदै।
अनि यहाँ हामी खाना खाइरहेछौँ। यिनी खिरलाई चाहिँ पितौला भन्ने रहेछ, नै सिमी भन्ने रहेछन्, पितौला चाहिँ त्यो गाभा गोसलाई भन्ने रहेछ। अनि यहाँ हामी खाना खाइरहेछौँ, पुरी सुरी पकौडाहरू। अनि यहाँ मिठो भएर यति खाना दियो कि हो, मैले त यो सबै सिद्ध्याइदिएँ भनेर म भन्न सक्दिनँ है। यति मिठो भएको थियो नि, खाएँ, रमाइलो भयो एकदम।